सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो निकान्छ फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया। सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको बासना
वरिष्ठ गायिका ज्ञानु राणा, उनको परिचय उनले गाएका कालजयी गीतहरू हुन्। विक्रम सम्वत 2016 सालमा पहिलोपल्ट ज्ञानुले रेडियो नेपालमा गीत रेकर्ड गराएकी थिइन्। यसरी सुरु भएको यात्रा अहिलेसम्म निरन्तर छ।
उकालो जनको के चिसो पानी गगन पाते पिउला, फुल गाँथेर देउतालाई जिउला, जोबन कसलाई दिउला, बाढीमा आयो निकान्छ मर्स्याङ्दी गङ्गा, बाढी
उनको रगतमा नै संगीत थियो। जनकेशरी धर्मराज थापा अनि सावित्री थापाकी जेठी सन्तान राणाको संगीतमा सक्रियताले 60 वर्ष नाघेको छ, तर उनको स्वरमा उमेर बढेको आभास हुन्न।
कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई।
संगीतलाई जीवनभर साधना गर्ने ज्ञानु राणाका घरका भित्ता सम्मानले भरिएका छन्। राजा वीरेन्द्रको शासनकालमा इन्द्र राज्यलक्ष्मी पुरस्कार र गोर्खा दक्षिण बाहु 4 पुरस्कारबाट सम्मानित भएकी राणाले आम संगीत प्रेमीको मनमा पनि ठाउँ बनाएकी छन्। आफ्ना स्मृति, गायन यात्राका केही तिता मिठा अनुभव उनले देश सञ्चारसँग साटेकी छन्।
खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई।
तपाईँलाई हाम्रो देश सञ्चारमा धेरै धेरै स्वागत छ।
मेरो पनि बहिनीलाई धेरै धेरै स्वागत छ।
हामी बिहानै हजुरलाई भेट्न आएको छौँ। हजुरले बिहानै चाहिँ के के काम गर्नुहुन्छ पहिला हामी त्यहाँबाट सुरु गरौँ न।
अब म उठ्छु 4 बजे होइन, अनि 4 बजे उठेपछि आफ्नो सबभन्दा पहिला प्र्याक्टिस गर्छु, म्युजिकको 1 घन्टा म प्र्याक्टिस गर्छु।
हजुर,
अनि त्यसपछि आफ्नो नुहाइधुवाइ यताउति सबै गरेर अनि पूजाआजा गरेर अनि बल्ल अनि चिया खान्छु। अनि त्यसपछि अनि आफ्नो काममा लाग्छु। मेरो नियम रुटिन सधैँ यस्तै हो बहिनी।
70 नजिक हुनुहुन्छ, यो उमेरमा यो किसिमको सक्रियता छ नि तपाईँको।
हो हजुर।
यो स्वास्थ्य जीवनशैली यो तपाईँले कसरी अप्नाइराख्नु भएको छ?
अब यो उमेरमा मैले अलिकति लेजी गरेर बिहानभरि होइन 8-9 बजीसम्म सुतेर एकदम अल्छी गरेर आफ्नो कामहरूलाई मैले निरन्तरता दिन सकिनँ भने त मेरो हेल्थ नै एकदमै नराम्रो हुँदै जान्छ होइन। अब आफ्नो शरीर ऊ हुँदै गए पनि त भित्र मन त एकदम तन्दुरुस्ती भएर आफ्नो काममा लाग्नुपर्छ, किनभने मनले नै हो सबै कुरा डोर्याउने, जो मान्छेलाई स्वस्थ बनाउने, मान्छेलाई रोगी बनाउने, मान्छेलाई अब जे गर्ने मनले नै हो, राम्रो गर्ने नराम्रो गर्ने। त्यस कारण आफ्नो मनलाई ठिक गर्नको लागि बिहान सबेरै उठ्यो, भगवान्को ध्यान गर्यो, आफ्नो प्र्याक्टिस गर्यो। जबसम्म बाँचिन्छ, जबसम्म आफ्नो जिन्दगी रहन्छ त्यति बेलासम्म त आफ्नो नियम रुटिनमा त लाग्नु परेन।
हजुर, मैले अस्ति कुरा गर्दा स्टुडियोमा छु भन्नुभएको थियो।
हो, अस्ति भर्खर मैले एउटा बिन्दवासिनी माताको एउटा भजन रेकर्डिङ गरेँ। आजकल चाहिँ म भजनहरूमा धेरै टाइम दिइरहेको छु, निरन्तरता मेरो रेकर्डिङमा भइरहेछ बहिनी।
हजुर, अब ज्ञानुजीले चाहिँ जहिले नि हुर्केदेखि साङ्गीतिक माहौल, अहिले पनि अब साङ्गीतिक माहौल नै बनाइराख्नु भएको छ ठुलो उमेर हुँदासम्म, होइन?
हो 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 हो
यो सुरुवाती समय म तपाईँलाई सम्झाउन चाहन्छु। बुवा हुनुहुन्थ्यो धर्मराज थापा, तपाईँलाई स्मरण हुँदाखेरि सानो बाल्यकालमा बुवा कस्तो खालको काम गरिराख्नु भएको हुन्थ्यो?
हो। ए मलाई त म एक्चुली जन्मेको पोखरा बाटुले चौरमा हो होइन।
अब मेरो बुवा जनकवि केशरी धर्मराज थापा, मेरो आमा सावित्री थापा, दुवैजना कस्तो भने एकदम छोराछोरीहरूलाई एकदमै ट्यालेन्ट गरौँ, छोराछोरीहरूलाई केही न केही काममा लगाउँ, केही न केही एकदम सिपहरू सिकाउँ भन्ने आमाको थियो मनमा। र हामीले त्यति बेला छोराछोरीहरूलाई पढाउन पनि गाह्रो थियो। हामी बाटुली चौर पोखरामा हुर्किएको है, त्यहीँ जन्मेको, मेरो घरै त्यहीँ है। अनि पछि बुवाले त, मेरो बुवा त्यति बेला गीतहरू लेख्ने, किताबहरू लेख्ने, धेरै विद्वान, धेरै प्रख्यात, धेरै एकदम प्रतिभा भएको एउटा व्यक्ति हुनुहुन्थ्यो मेरो बुवा। धेरै नै ट्यालेन्ट, आफै गीत लेख्ने, आफै रचना गर्ने, आफै गाउने। अब त्यति बेला मेरो बुवाले हो माले हो हरियो डाँडामाथि हलो जोत्ने साथी भन्ने भर्खर रेकर्डिङ रेडियो कहाँ कलकत्ताबाट गरेर आउनुभएको थियो। धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेर छाडौँला, नेपालीले माया मार्यो बरेलाई, अनि यस्ता अनगिन्ती गीत हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, यस्ता गीतहरू भर्खर भर्खर बुवाको रेकर्डिङ सकेर बज्न थालेको थियो रेडियो नेपालमा। अनि पोखरै थियौँ म।
हजुरहरू पोखरै हुनुहुन्थ्यो त्यति बेला?
अनि मेरो बुवा त कस्तो भने अब त्यति बेला यहाँ रेकर्डिङ पनि कुनै व्यवस्था थिएन, इन्डिया नै जानु पर्थ्यो, कलकत्तै जानुहुन्थ्यो बुवा। अहिले पनि कलकत्ताको त्यो भोइस अफ एउटा त्यहाँ ठुलो एउटा रेकर्डिङ स्टुडियोमा मेरो बुवाको ठुलो फोटो राखेको, नेपालको ठुलो गायक हो मोहम्मद रफीको पनि राखेको छ। अनि मेरो बुवा कस्तो भने फेरि आफै लेख्ने, आफै सङ्गीत भर्ने, आफै गाउने, त्यस्तो हुँदाखेरि घरमा चाहिँ कस्तो वातावरण थियो भने अब सबै मान्छेहरू आउने, सबै कलाकारहरू आउने, बुवासँग गीत सिक्ने, बुवाको एकदम साङ्गीतिक वातावरण थियो हाम्रो घरमा।
तपाईँलाई याद होला घरभरि मान्छे थुप्रो हुन्थे।
मान्छे थुप्रो हुने, गीतहरू सिकाइरहने, बुवाले हार्मोनियममा त्यो गाइरह हुने, अनि नयाँ नयाँ कविता, बुवा एकछिन पनि नबस्ने, लेखेर किताब लेखेर काली किताब र त्यो कलमले लिएर पुरा कापी लिएर पुरा गीत लेखिरहने।
हजुर। अनि आमालाई त्यो कुरा मन परिरहन्थ्यो?
आमा पनि मनपर्ने, आमालाई सुनाउने, फेरि आफू लेख्ने अनि मेरो आमालाई सुनाउने।
ए
आमाले फेरि कस्तो इन्ट्रेस्टेड भने आमाले पनि कस्तो राम्रो एकदम सजेसन गर्ने। अनि एक दिन म खेल्दै थिएँ, अनि मेरो आमाले चाहिँ, मेरो बुवा र आमाले चाहिँ एउटा मिठो पुरानो लता मङ्गेशकरको गीत बज्यो के रेडियोमा। अनि बज्यो, अनि त्यसो बजेपछि मेरो आमाले के भन्यो भने, ओहो यस्तो छोरी पाउने त्यो आमा कति भाग्यमानी होला है, यति मिठो आवाजले गाउने छोरी पाउने त्यो आमा कस्तो भाग्यमानी होला भनेर मेरो आमाले बुवासँग भनेको मैले सुने खेल्दा खेल्दै के मैले सुने।
हजुर हजुर हजुर।
अनि सुन्दाखेरि मलाई त ओहो गाउने त एकदमै राम्रो कुरा रहेछ भन्ने कुरा मनमा टच भयो के।
ए
अनि त्यसपछि म त्यति बेला 6-7 वर्षको थिएँ। अनि मलाई एकदम गाउन भनेपछि म पनि त्यति बेलैदेखि नै मलाई एकदमै गीतहरू सुन्न मन लाग्ने, धुनहरू सुन्न मन लाग्ने, रेडियोबाट बजेको गीतहरू सुन्न मन लाग्ने, बुवाले सिकाएको गीतहरू सुन्न मन लाग्ने। त्यति बेलासम्म मैले गाउँछु भने मेरो बुवा आमालाई थाहा छैन। एक दिन बुवाले एउटा मान्छेलाई गीत सिकाइरहनु भएको थियो, यस्तै म 12 वर्षको थिएँ, गीत सिकाइरहनु भएको थियो। अनि म क्लास 3 सम्म मैले बाटुलचौरको स्कुलमा पढेको हो कि पोखरामा। अनि पछि त्यो त्यति बेला जाने कहाँ हो राजे बाटो देखाइदेऊ फर्केर आउला कि दिनभरिलाई भन्ने गीत सिकाइदिनु भएको। म खेल्दै खेल्दै सुनिरहेँ, त्यो ढोकामा बसेर सुनिरहेँ। पछि मैले त्यो गीत बाइहार्ट गरेर एक्लै गाउन थालेँ के। अनि मेरो बुवाले सुन्नुभयो, सुनेपछि मेरो बुवाले ओहो यो गीत त मैले सिकाएको मान्छेले भन्दा नि तिमीले राम्रो गायो, कसरी सिकेको भनेर सोध्नुभयो। मैले सुनेर भनेर भनेपछि अनि हाम्रो बुवाले त्यति बेला मेरो बुवा रेडियो नेपालको लोकगीत प्रबन्धक हुनुहुन्थ्यो कि। अनि मलाई मेरो भाइ आमा त पोखरामै बस्नुभयो, अनि हामीलाई यहाँ लिएर आउनुभयो काठमाडौँमा। त्यति बेला अब बस पनि थिएन, हामीलाई डोकोमा बोकाएर ल्याएको बुवाले उहाँदेखि पोखरादेखि भरियाला हामी 4-5 दिनमा आइपुगेको त्यति बेला।
उहाँदेखि कति समयमा आइपुग्नु भयो?
एक यो बाटो त्यस्तो थियो क्या, यहाँ थिएन, बाटोघाटो खुलेको थिएन।
ए हजुर।
अनि त्यसपछि 16 सालको कुरा हो कि क्यारे यो। पछि यहाँ रेडियो नेपालमा अनि आएपछि हामी दिल्ली बजारमा डेरा गरेर बसेपछि अनि मेरो बुवाले मलाई चाहिँ त्यही मैले सिकेको गीत एकैचोटि रेडियोमा लगाएर म 15-16 वर्षको भएपछि मैले फर्स्ट रेकर्डिङ त्यही गीत गरेको।
रेडियो नेपालमा गएर गाएँ मैले। गाएपछि त्यति बेला एउटा गीत गाएको 20 रुपियाँ दिन्थ्यो रेडियो नेपालले। अनि मैले त्यो गाएपछि धेरै त्यहाँ नातिका दाईहरू, तारा दिदीहरू, शिवशङ्कर दाई सबैजनाले सुनेर धेरै मन पराउनु भयो के।
तपाईँको लागि त त्यो पैसा पनि ठुलो कुरो थियो नि त।
पैसा त मैले त्यो 20 रुपियाँ त कति महिनासम्म मैले बट्टामा राखेको, मैले त्यति माया लागेको। त्यो पहिलोचोटि नोटै थियो, 20 रुपियाँको नोट थियो होइन।
त्यो नोट नै थियो एउटा।
अब रेडियो नेपालले दियो, अब एउटा गीत गाएको, अब गाएपछि मलाई कस्तो लाग्यो, त्यो 20 रुपियाँ त मेरो 20 करोड जस्तो त्यस्तो फिल भयो क्या मलाई त।
हजुर।
त्यो 20 रुपियाँ मैले खर्च पनि नगरेर राखेको मैले अहिले पनि याद छ क्या मलाई, त्यति माया लागेको क्या। रेडियो नेपालले एउटा गीत गाएको 20 रुपियाँ दिने चलन रहेछ त्यति बेला। हाम्रो 5जना परिवार, अनि त्यसपछि मेरो भाइ 3जना, मेरो बहिनी एउटा, अनि म।
हजुर। यता आएर डिल्ली बजारमा बसेर पहिलो गीत रेकर्ड गराइसकेपछि यतै बसाइ भयो कि फेरि पोखरा जानुभयो?
यतै बसेँ, मलाई यहीँ स्कुलमा भर्ना गरिदिनु भयो, यहाँ दिल्ली बजारको पद्मकन्या स्कुलमा पढेँ म फेरि 3 क्लासदेखि भर्ना भएर।
हजुर।
अनि मैले एसएलसी यहीँ गरेको।
बाबा यतै बस्नुभयो त्यस पछाडि?
अनि बाबा त यहीँ नै काम नि, बाबाको त अब त्यहाँ रेडियो नेपालमा काम गर्नुभयो कति वर्ष, त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा त्यहाँ सदस्य भएर काम गर्नुभयो कति भयो। अनि त्यति बेला कुलपति हुनुहुन्थ्यो केदारमान व्यथितजी हुनुहुन्थ्यो।
हजुर।
अनि हाम्रो बुवा चाहिँ सदस्य भएर त्यहाँ चाहिँ काम गर्नुभएको।
अनि आमाले त्यो 20 रुपियाँ कमाएको तपाईँले थाहा पाउनुभयो होला नि?
थाहा पाउनु भयो मेरो आमाले कति खुसी भएर ओहो। अनि मेरो आमाले अनि मेरो आमा कति खुसी, छोरीले के गर्छ होला भन्ने मेरो आमाको आश थियो।
हजुर।
अनि पछि मैले धेरै गीतहरू गाउन थालेँ, मैले एकदम गाउन थालेँ। अनि मलाई त आमाले धेरै खुसी हुनुभयो। आमा, मेरो आमा धेरै, तर मेरो अगाडि मलाई तारिफ गर्नुहुन्थेन आमाले, पछाडि मात्रै भन्नुहुन्थ्यो मेरो छोरी पनि राम्रो गाउँछ भनेर अरूलाई भन्नुहुन्थ्यो। मेरो अगाडि चाहिँ अझै राम्रो गर्नुपर्छ तिमीले, अझै मेहनत गर्नुपर्छ, गाउनुपर्छ मात्रै भन्ने के।
है आमाहरूको।
आमाहरूको इच्छा कस्तो हुन्छ है। अहिले पनि मलाई मेरो आमाको त्यो कुराहरू सम्झ्यो भने यस्तो मलाई लाग्छ कि मेरो आमा बुवा सायद संसारमा ठुलो भगवान् त मेरो आमा बुवा नै रहेछ। उहाँहरूले नै गर्दाखेरि म आज एउटा ज्ञानु राणा, राणा त म थापा हो, थापाको छोरी हो होइन, राणा त म बिहा भएर ज्ञानु राणा भएको हो, राणासँग बिहा भएर राणा भएको हो। म ज्ञानु थापा भनेर पनि मैले दुई चारवटा रेकर्ड गरेको छु त्यति बेला। पछि अनि मैले राणासित बिहा गरेपछि अब ज्ञानु राणा भनेर नाम रहेको हो। अनि बुवा आमाले र बुवाले चाहिँ मेरो चाहिँ सङ्गीतको लागि चाहिँ भगवानै हो मेरो।
है। आमा काठमाडौँ आउनुभयो कि आउनु भएन पछि?
आउनुभयो, पछि आउनुभयो आमा, आउनु भएर आमाले धेरै गीतहरू पनि सुन्नुभयो, मेरो गीतहरू, मैले गाएको गीतहरू पनि धेरै सुन्नुभयो। अनि बुवासँग एकदमै। अनि पछि मैले त्यो गाउँदा गाउँदै मैले नेपाल राजकीय नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा ठुलो पुरस्कार थियो, इन्द्र राज्य लक्ष्मी पुरस्कार, त्यो मैले पाएको रहेछु, मलाई थाहा थिएन के।
हजुर।
मेरो आमाकै मुखबाट ज्ञानु तिमीले त इन्द्र राज्य लक्ष्मी पुरस्कार पायौ नि भनेर मेरो आमाले भनेको, मलाई थाहा थिएन। पछि मैले आमाले फर्स्ट टाइम मलाई सुनाएको कि मेरो पुरस्कार पाउँदाखेरि, त्यति बेला 50,000को थियो त्यो पुरस्कार,
हजुर, कति सालको कुरा हो त्यो चाहिँ?
यही 38-39 सालको थियो
अनि त्यति बेला अब 50,000 त्यो एउटा सम्मानको पनि फरक भ्याल्यु थियो, पैसा फरक भइहाल्यो।
सम्मानको कुरा। अनि त्यस बेला वीरेन्द्र सरकार राजाबाट मैले पाएको, अनि त्यहाँभित्र गएर दरबारमा गएर सरकारबाटै दिएको मलाई त्यो पुरस्कार।
हजुर। हो। हजुर।
भने मेरो गायन यात्रा त्यति चम्किँदै गयो क्या। मैले हरेक गीतहरू फेरि त्यसपछि मैले गाउन थालेँ।
हजुर।
मैले अब नारायण गोपाल दाई, गोपाल चन्द दाई, कुमार बस्नेत दाई, अब सबै ठुल्ठुला गायकहरूसँग पनि गाएँ मैले। मेरो बुवाले गर्ने सङ्गीत अब जस्तै सिरीमा सिरी बतासे चल्यो भने मेरो बुवाले गरे हो रचना र सङ्गीत।
हजुर। हजुर। हजुर।
मान्छेको माया यहाँ भने चाहिँ को एउटा राममान त्रिसी दाई र शिवशङ्कर जीको सङ्गीत हो दाईको, उहाँहरूको रचना गरेर त्यो मान्छेको माया त्यो उहाँहरूको। अनि च्याङ्बा हो च्याङ्बा भन्ने चाहिँ मैले गोपाल योन्जन दाईको रचना र सङ्गीतमा गाएको।
हजुर।
अनि भीमेश्वरको मेला भेट भएको बेला भन्ने एउटा नेपाली फिल्म बनिरहेको थियो त्यति बेला। अनि नेपाली फिल्ममा त्यो के घर के डेरा भन्नेमा मैले र कुमार बस्नेतले गाएको। अनि पछि मैले धेरै पछि अनि कसैले बुझेन मेरो मनको बहलाई भन्ने हाम्रो वरिष्ठ सङ्गीतकार समुचित बास्कोटाजीको सङ्गीतमा पनि मैले 4-5 वटा गाएँ। अनि त्यसपछि मैले धेरै गीतहरू अब मालती मङ्गलीमा अपेराको काम पनि मैले गरेँ। खुसबुका सफर भनेर एउटा उर्दू गजलहरू निक्ल्यो एउटा म्युजिक नेपालमा, मैले आफ्नो 12वटा खुसबुका सफर भनेर मैले गाएँ। त्यसमा चाहिँ पुरा उर्दू ल्याङ्ग्वेजमा गाएको छु।
ए हजुर, भनेपछि नेपाली, उर्दू, अरू कुनै भाषा पनि त्यसरी गर्न पाइयो?
मैले सबै भाषामा, मैले त्यति बेला एकाडेमीमा म जागिर खाएको थिएँ होइन। अनि मैले जागिर 37 साल होइन अगाडि नै खाएको, म यस्तै 30 सालदेखि नै खाएको। जागिर खाएपछि मैले 30 वर्ष जागिर गरेँ। त्यहाँ सङ्गीत उपनिर्देशक भएर काम गर्थेँ। अनि मेरो माथि चाहिँ अमर गुरुङ दाई हुनुहुन्थ्यो, हाम्रो चाहिँ हेड, हाम्रो डाइरेक्टर, सङ्गीतको डाइरेक्टर अमर गुरुङ दाई हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि पछि त्यहाँ एकाडेमीबाट मैले विभिन्न मुलुकहरूमा यस्तो साङ्गीतिक कार्यक्रममा एउटा हाम्रो कल्चर प्रोग्राम लिएर जान्थ्यौँ, भेराइटिज कल्चर प्रोग्राम र साङ्गीत गीतहरूको पनि हुन्थ्यो। त्यसमा मैले Japan, Korea, Moscow, Singapore, Sri Lanka, Bangladesh, Pakistan है। अनि त्यसपछि के अरे अर्को कहाँ गएँ भने म यही 4-5 ठाउँ गएँ। खालि म अमेरिका गएको छैन, अरू सब कन्ट्रीमा गइसकेँ।
यो चाहिँ तपाईँलाई सङ्गीतले पुरा भने।
सङ्गीतले लगेको मलाई, किनभने त्यहाँ म प्लेब्याक सिङ्गरै भएर गएको।
हजुर हजुर हजुर। पढाइ चाहिँ अब पद्मकन्या क्याम्पसमा भयो, तपाईँले सङ्गीत सम्बन्धी अध्ययन चाहिँ?
त्यहाँ सङ्गीतै बिम्युज गरेँ, बिम्युज यहीँ नै मैले सङ्गीत सम्बन्धी बिम्युज यहाँ हाम्रो मेरो गुरु हुनुहुन्थ्यो चेतनाथ शर्मा, उहाँ रेडियो नेपालको ठुलो क्लासिकल सिङ्गर हुनुहुन्थ्यो।
हजुर हजुर। ए ए हजुर।
अनि उहाँसँग मैले 6 वर्षसम्म क्लासिकल सिकेको।
ए ए
गाउँदा गाउँदै पछि के लाग्यो भने सिक्नुपर्छ, बिनासँग नसिकिकन गाउन मिल्दैन भन्ने कुरा मलाई ज्ञान भयो। ज्ञान भएर अनि मैले चेतनाथ गुरुसँगलाई रिक्वेस्ट गरेँ, गुरु हजुरसँग मैले क्लासिकल सिक्नु पर्यो भन्दाखेरि ठिक छ तिमी बिहान 6 बजे आऊ, 1 घन्टा म तिमीलाई रोज म सिकाइदिन्छु भन्नुभयो। अनि त्यसपछि बिहान 6 बजे उहाँ ज्ञानेश्वरमा बस्नुहुन्थ्यो गुरु, म चाहिँ त्यहाँ कमल पोखरीमा बस्थेँ। अनि त्यहाँबाट हामी सिधा जान्थ्यौँ।
ए ए
जहाँ गएर अनि 1 घन्टा मैले रोज सिकेर पछि बिम्युज पनि पास गरेँ।
3500 गीत रेकर्ड भयो अहिलेसम्म।
भइसक्यो अहिलेसम्म कति मैले अहिले त अरू कति गीतहरू त हराइसक्यो मेरो होइन। त्यो पुराना पुराना गीतहरू त अहिले म त खोज्न गएको पनि छैन।
हजुर
कार्टेजहरूमा हुन्थ्यो त्यति बेला, अनि त्यो कार्टेजहरू नै सबै बिग्रिएर गइसक्यो। अब अहिले छँदै छैन त्यो पुरानो गीतहरू त।
हजुर हजुर। अब यो व्यवस्था, संरक्षण गर्ने व्यवस्था अलिक फरक छ हाम्रो नेपालमा। तपाईँलाई चित्त पनि दुख्छ होला धेरै,
धेरै चित्त दुख्छ नि मलाई,
त्योसँग सम्झनाहरू पनि धेरै जोडिएको हुन्छ नि त।
कति कति
कलेज पछाडि अब तपाईँलाई हुन त एक तरिकाले आफ्नो करियर बढ्दै थियो अगाडि होइन, सङ्गीतमै अब जिन्दगी खोज्न सकिन्छ, मेरो करियर यही हुन्छ अथवा यो भव्य हुन्छ भन्ने त्यस्तो सोच भइराख्यो कि कुनै बेला चाहिँ अब
हो। कहो मैले त्यस्तो सोच्दै सोचिनँ। मैले त खालि के सोच्थेँ भने मैले गाउनुपर्छ, मिठो मिठो गीतहरू गाउनुपर्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, तर मैले मेहनत गरेर मैले टाइम खेर फाल्नुहुन्न, मैले नयाँ नयाँ गीतहरू श्रोताहरूको अगाडि गाउनुपर्छ, उहाँहरूको एउटा इन्टरटेनमेन्ट, उहाँहरूको मन जित्न सक्नुपर्छ, त्यो मात्रै फिलिङ हुन्थ्यो। म कि ठुलो गायिका बन्छु, म एकदमै ऊ बन्, त्यस्तो सोचाइ मलाई कहिले आएन।
त्यो? हजुर।
मलाई काम गरौँ, निरन्तरता काममा मात्रै दिन मन लाग्यो र म हरदम महिनै दिन हर महिना रेडियो नेपालमा हुन्थेँ।
ए
त्यति बेला फेरि हाम्रो कस्तो थियो भने रेडियो नेपालमा गीतहरू लाइभ हुन्थ्यो, ट्र्याक थिएन। कुनै म्युजिक ट्र्याकमा मैले गाइनँ। हरेक मेरो गीतहरू लाइभमा पुरा वरिपरि म्युजिसियनहरू राखेर हामी गाउँथ्यौँ।
ए ए अनि अब हुन त अब बाबुआमा ठिक ठाउँमा भयो भने छोराछोरीलाई सजिलो त हुन्छ।
हो, धेरै सजिलो हुन्छ,
अब सुरु गर्दाखेरि बाबा आमाले बाटो लगाइदिए पनि त्यसमा टिक्नलाई त आफूमा केही क्षमता हुनुपर्छ भन्छन्।
तर क्षमता त हुनुपर्छ र सही कुरा।
हजुर, तपाईँलाई यस्ता प्रश्नहरूको सामना गर्नुपर्छ कि पर्दैन? बाबा चाहिँ ठुलो सङ्गीतकर्मी भएको भएर ज्ञानुजीलाई सजिलो भएको।
स्वर पनि लिएर आउनुपर्छ, भोइस त्यो हामीले जन्मदै ल्याउनुपर्छ, भोइस मिठो क्वालिटीको, त्यो चाहिँ भगवान्ले नै दिनुपर्छ, त्यो स्वर लिएर आउनुपर्छ एउटा। अर्को कुरा आफ्नो बाबा आमा घर परिवारले पनि सपोर्ट गर्नु पर्यो, दुईवटा कुरा प्लस। अर्को कुरा आफ्नो मेहनत पनि र अभ्यास पनि हुनु पर्यो, तिनवटा। र अर्को कुरा डिसिप्लिन र एकदमै सच्चा सिङ्गरले एकदम ऋषिमुनिहरूको जस्तो पेसा लिएर कि कसैको वास्ता नगरेर आफ्नो माइन्ड म्युजिकमा मात्रै कन्सन्ट्रेट गरेर अगाडि बढ्यो भने पक्कै नै त्यो ठुलो एउटा सिङ्गर हुन्छ। मेरो रियल लाइफमा मेरो विचारमा चाहिँ यस्तो लागिरहेछ मलाई, अहिले आएर मलाई त्यस्तो लागिरहेछ।
अब तपाईँको विवाह कहिले भयो होइन, कसरी भयो?
मेरो बिहा त कसरी भयो भने 28 सालमा भएको हो मेरो बिहा। अब त्यति बेला म गाउँदै थिएँ, अब मेरो भर्खर मेरो यति ऊ पुगिरहेको थियो गाउनमा। अब बिहा अनि त्यति बेला अब उहाँ राणा है, प्रकाशजङ राणा हो मेरो श्रीमानको नाम। अब उहाँले अब बुवासँग कुरासुरा गरेपछि अनि मेरो बुवाले अब छोरीलाई त दिनै पर्छ, अब मैले दिन्छु भनेर बुवाले दिया, तर मैले त बिहा नगर्ने विचार गरेको थिएँ। जिन्दगीभर म सिङ्गिङमै बस्ने, आफ्नो लाइफ सङ्गीतमै समर्पित गर्ने भनेर विचार गरेको थिएँ। तर मेरो बुवा आमाले भइगयो छोरीको जात हो, गर्नुपर्छ, भोलि के होला कसो होला भनेर फेरि बुवाहरूको कुरा माने कि मैले।
विवाह पछाडिको जुन सांगीतिक यात्रा हुन्छ नि, छोरी मान्छेलाई परिवारले सपोर्ट गर्नुपर्छ, अनि त्यसमाथि अब सन्तान जन्मिँदै गएपछि।
हो। मैले धेरै त्यति बेला स्ट्रगल गरे पनि हो, किनभने अब राणा परिवारमा बिहा भएँ होइन, अब फेरि छोरी मान्छे, अनि त्यति बेला फुत्तो फुत्तो बाहिर निस्कन पनि गाह्रो।
हजुर हजुर,
अब मलाई त अब मैले चाहिँ अलिकति यतिको लागि आफ्नो रेडियोमा जानुपर्ने, अब कहिले कता कहिले कता भनेर घरमा भनेर म निस्किन्थेँ, तर सिधा म रेडियो नेपाल पुग्थेँ। कतै मेरो इन्टरटेनमेन्ट भन्ने कुरा थिएन। मैले राम्रो लगाउँ, राम्रो खाएर हिँडौँ, म एकदम खुसीहालीमा त्यो इन्जोय गरौँ, त्यस्तो फिलिङै आएन मलाई। खालि कसरी हुन्छ रेडियो नेपाल जाउँ, त्यहाँ गएर गीतहरू गाउँ, दिनका दिन आफूले गीतहरू एकदम रेकर्डिङ जस्तो मेरो हुन्थ्यो त्यहाँ रेडियोमा।
श्रीमानको साथ चाहिँ यो कामको लागि थियो होला।
यो कामको लागि अब अलिअलि नै ठिकै, धेरै त थिएन, अलिअलि थियो, तर म चाहिँ दिलो ज्यानले मनले पुरा आत्मादेखि नै लागेको थिएँ।
हजुर,
मेरो जन्ममै यतिको लागि भएको हो भनेर मलाई चाहिँ भित्र मनदेखि हुन्थ्यो र म चाहिँ गइरहन्थेँ।
हजुरको सन्तान भइसकेपछि यो व्यवस्थापन अझै गाह्रो भयो होला नि त तपाईँलाई।
सन्तान भएपछि पनि मलाई जानलाई अलिकति गाह्रो भयो। मेरो 29 सालमा छोरा चाहिँ आयो, ठुलो छोरा, अनि त्यसपछि अर्को सानो छोरा 34 सालमा आयो, जन्मियो, त्यति हो।
हजुर हजुर,
अनि त्यसपछि त्यो छोराहरूलाई पनि हेर्नु पर्यो होइन। फेरि सङ्गीतको मैले त त्यति बेला धेरै नै स्ट्रगल गरेँ बहिनी। अब आफ्नो त्यो समस्याहरू त के भन्नु अहिले होइन, अब त्यति बेला धेरै समस्याहरू पऱ्यो, त्यो बच्चा हेर्ने कि घर हेर्ने कि उता सङ्गीत हेर्ने कि के हेर्ने, अब फेरि कोही छैन आफ्नो घरमा, फेरि यताउति गरेर फेरि सबै हेर्नु पर्यो। तैपनि मैले कसरी गरेँ भगवान्लाई थाहा होला।
अहिले पछाडि तपाईँको अब पुस्ताहरू आयो नि त तपाईँ पछाडिका, यहाँ घरमा कोही हुनुहुन्छ सङ्गीत प्रेमी?
हो हो। मेरो छोरा छ, कान्छो छोरा छ, त्यो एकदम मिठो गाउँछ।
हजुर,
अहिले 4-5 वटा रेकर्ड पनि गर्यो उसले, आफै सङ्गीत गर्छ, आफै रचना पनि गर्छ।
त्यसो हो भने हजुर त खुसी हुनुभयो होला नि त, सानो छोरा चाहिँ अब म जस्तै आउन लाग्यो अथवा मेरो पेसालाई अलिकति बुझ्ने।
तर एउटा पोइन्ट, सङ्गीतको लागि चाहिँ जिन्दगी नै समर्पण गर्नुपर्छ। त्यो समर्पण गरेको छैन क्या उसले।
हजुर,
उसले चाहिँ खालि यस्तो खालि गीत मात्र रेकर्डिङ गर्ने यताउति गर्ने गरेको। मैले के भन्छु भने हरदम यसलाई मेहनत चाहिन्छ, मेहनत बिना सङ्गीत हुँदैन भन्छु म। त्यही भएर मलाई अलिकति ऊ लाग्छ के उसको पनि मेहनत गरोस्, यो सङ्गीतमा जाओस्, बुझ्दै जाला सायद, अहिले बुझ्ने बेला हुन त भइसक्यो, तैपनि।
आफ्नो फरक फरक धारहरू पनि हुन्छन् होइन। अब अहिलेको समयमा अब हुन्छ नि घरको एउटा ठुलो मालिक जस्तै मुली भन्छ नि, घर मुली जस्तो भइसक्नु भएको छ।
हो,
अब अहिले पनि तपाईँ बाहिर रेकर्डिङको लागि यताउति जाँदा अब घरका साना साना बच्चाहरूले चाहिँ तपाईँलाई कसरी हेर्छन्?
उनीहरू त खुसी हुन्छन्। अहिले त मेरो सानो सानो बच्चा भन्ने मेरो ठुलो छोराको दुईवटा छ, उनीहरू त खुसी हुन्छन्, केही उनीहरूलाई राम्रो रियाक्सन भइरहेछ।
हजुर हजुर
किनभने अब आफूले गरिरहेको काम छोड्न चाहिँ मिल्दैन कि, किनभने अब जतिन्जेलसम्म गाइन्छ, जतिन्जेलसम्म भगवान्ले स्वर दिएछ त्यतिन्जेलसम्म त गर्नै पर्यो।
हो।
पछि गाउन सकेन, आफ्नो शरीरले दिएन भने मात्रै हो, नत्र त गाउनुपर्छ।
60 वर्ष यो क्षेत्रमा तपाईँ लाग्नुभयो होइन, ठ्याक्कै फ्याट्टै सम्झिनु पऱ्यो भने मेरो खुसीको हुन्छ नि, म यो दिन चाहिँ अति खुसी भएको थिएँ भन्ने दिन।
मेरो खुसीको क्षण त बहिनी अब जब मैले रेडियोमा रेकर्डिङ गर्छु तब मलाई खुसीको क्षण आउँछ के। तब राम्रो राम्रो मैले गीतहरू निकालेँ भने मेरो खुसीको क्षण हुन्छ। अब नत्र भने मलाई कुनै खुसी, मलाई त यो कुनैले मलाई छुँदैन।
तपाईँले जुन आमाले यो लता मङ्गेशकर जन्माउने आमा चाहिँ कति भाग्यमानी होला भनेर भनेको सुन्नुभएको थियो नि, तपाईँलाई कहिले लाग्यो आमालाई मैले त्यो खालको हुन्छ नि भाग्यमानी महसुस गराएँ होला भन्ने कुनै दिन सोच्नु?
हो हो, त्यो आमालाई लाग्यो। एकचोटि मैले पुरस्कार पाएँ नि इन्द्रराज्य लक्ष्मी, साङ्गीतिकमा सबभन्दा ठुलो पुरस्कार हो त्यो। तारा दिदीले पाउनुभयो, त्यसपछि मैले पाएको हो त्यो पुरस्कार।
हजुर
त्यो पुरस्कार मेरो आमा खुसी भएर मलाई सुनाएको थियो कि आमा बितेपछि अहिले पनि मैले 4-5 वटा पुरस्कारहरू पाइरहेको छु। मैले कति साङ्गीतिक प्रोग्राम अस्ति तारा दिदीकोहरूमा पनि हर सालमा मैले गाइरहेको छु। हर साल मैले पुरस्कार पनि पाइरहेको छु, कुनै पुरस्कार छुटेको छैन मेरो। त्यो अहिले आमा भइदिए कति खुसी हुन्छ होला, अझै भन्छु कि म मेरो आमा अहिले बाँचेन, अहिले 2 वर्ष भयो मेरो आमा बित्नुभएको है। आमा बाँचिन्जेल त आमाले एकदमै थाहा भयो, तर आमा गएपछि पनि मैले धेरै ठुला ठुला गीतहरू गाएँ, ठुल्ठुलो पुरस्कारहरू नि पाएँ। बाहिर ठाउँमा कता कहिले कहाँ कहिले कहाँ साङ्गीतिक प्रोग्रामहरू गर्न गएँ। यो आमाले त अझै कति खुसी हुन्थ्यो होला भन्ने मलाई सम्झना आउँछ बहिनी।
हजुर हजुर। आमालाई दर्शक दीर्घामा राखेर तपाईँले स्टेजमा पर्फर्मेन्स गर्नुभएको पनि छ होला?
गरेछु, एकाडेमीमै गरेछु, आमा बुवालाई अगाडि राखेर।
हजुर। त्यो बेलामा त धेरै गर्व हुन्छ उहाँहरूलाई।
त्यो बेलामा एकाडेमीको जन्म जयन्ती थियो नेपाल प्रज्ञा प्रतिष्ठानको। अनि त्यसमा हाम्रो वीरेन्द्र सरकारहरू, दुनियाँ देशका ठुल्ठुला मान्छेहरू आए बेलामा मेरो बुवा आमा पनि यहाँ बसेर सुनेको थियो। मैले स्टेज प्रोग्राम गरेको थिएँ, जाने कहाँ हो राजे बाटो देखाइदेऊ भन्ने मैले गाएर मैले पुरा म्युजिसियनसँग गाएको थिएँ।
अनि हजुरले गाउनुभएको अब त्यत्रो 3500 गीत छ, आफ्नो गीत हुन्छ नि सम्झना आइराख्ने, गाउन मन लागिराख्ने।
ए मलाई थुप्रै छ त्यस्तो गीत। मेरो बुवाले लेखेको सिरीमा सिरी बतासे चल्यो सुन्नु मेरो निर्माया भन्ने छ, मान्छेको माया यहाँ खोलाको पानी जस्तो, आज फेरि काफल पाक्यो गाउँदै जा बन्चरी, देख्छ कसले भोक तिर्खारी बिरह चल्ने मनभरि, यस्ता गीतहरू। अनि तिम्रो तस्बिर मात्र हेरी कति दिन बिताइदिएँ, कसैले बुझेन मेरो मनको बहलाई, कति छ कति छ त्यस्ता गीतहरू, कुनलाई सम्झिनु अब।
अहिलेको नयाँ पुस्ता जो सङ्गीतमा आउन चाहनुहुन्छ, अहिले अब नयाँ सङ्गीतहरू आइरहेछन्, गीतहरू आइरहेछन्, तपाईँलाई कस्तो लाग्छ तिनीहरू गीतहरू?
अहिलेको समयअनुसार सबैजनाको राम्रै छ बहिनी, समयअनुसार राम्रै गीतहरू गाइरहेछन्। तर म के भन्छु भने नि, जति हाम्रो पालामा हाम्रो त्यो स्वर्ण युग थियो, स्वर्णिम युग थियो, सङ्गीतकार पनि त्यत्तिकै राम्रो, रचनाकारहरू पनि त्यत्तिकै राम्रा, अब गायन क्षेत्रमा लागेका कलाकारहरू जस्तै दाईहरू, दिदीहरू, तारा दिदीहरू, अरुणा लामा दिदीहरू, हाम्रो नारायण गोपाल दाईहरू, बच्चु कैलाश दाई, योगेश वैद्य, प्रेमध्वज दाई, यिनीहरूको लेभलमा चाहिँ अहिले सङ्गीत छैन,
हजुर।
अहिले सङ्गीत छँदै छैन त्यस्तो।
किन त्यसरी छुट्यो होला है?
किन छुट्यो भने एक त मेहनतको कमी, एक त मान्छेलाई कमर्सियल, एक त एकदम आफूलाई समय नै नभएर अब रेडियोमा गयो, अब ट्र्याकमा खुरुखुरु गायो, अलिकति एक एक लाइन गरेर गायो, जुन फिलिङ्स दिनुपर्छ नि गीतमा त्यो छैन कि। नेपाली सङ्गीत भन्ने कुरा हराइसक्यो। अब 10 वर्षपछि बहिनी तपाईँले नेपाली सङ्गीत भन्ने खोज्नुपर्छ, कुन चाहिँ होला नेपाली सङ्गीत सुन्न पाए हुन्थ्यो भनेर तपाईँ त्यो सोचाइ त्यस्तो हुन्छ तपाईँलाई। अब नेपाली सङ्गीत हराउँदै गयो। अब
म अघि जसरी सुरुमा तपाईँको दैनिक व्यवहार सोध्दै थिएँ, मैले अहिले देखेँ त हजुर चिटिक्क परेर बस्नु भएको रहेछ।
होइन, चिटिक्क परे होइन, म सधैँ यस्तै हो, म केही चिटिक्क पर्दिनँ बहिनी।
गाजा लाउनु हुँदो रहेछ बिहान उठेर, त्यो सबै सधैँ हो यस्तो काम चाहिँ
म अब अलिअलि आफूलाई भगवान्ले दिएको यो शरीरलाई अलिकति सुन्दरता त बनाउनै पर्यो नि, परेन र?
पर्यो नि, किन नहुनु? बिहान उठेर गाजा लाउने, कपाल कोर्ने, यो मुखमा एक प्रकारको श्रृङ्गार चाहिँ गर्ने,
एक प्रकारको गर्नुपर्छ, आफैलाई पनि राम्रो लाग्छ।
आफूलाई पनि राम्रो लाग्छ।
अब आफूले फेरि एउटा शरीरको सुन्दरता बढाउने काम आफैमा राख्नुपर्छ, किनभने भगवान्ले दिएको यो मन्दिर हो नि त, यो मन्दिरलाई सजाउनु पर्यो नि त। भित्र आत्मामा त भगवान् विराजमान हुनुभएको हुनाले त्यो मन्दिरलाई त सधैँ उज्यालो राख्नु पर्यो नि त, परेन?
हजुर। अब अन्तिममा
हाम्रो देशमा विडम्बना के छ भने नि, कलाकारहरूको जिन्दगीभर चाहिँ उनीहरूलाई वास्ता हुँदैन। चाहे उनीहरू कसरी खाउन्, कसरी बसुन्, कसरी जिन्दगी बिताइरहेछन्, त्यो चाहिँ उनीहरूलाई वास्ता हुँदैन। जब त्यो कलाकार मर्छ, जब त्यो ढल्छ, अनि उहाँले यति मिठो गाउनुहुन्थ्यो, उहाँ एक दिन ठुलो हाम्रो नेपालको ठुलो कलाकार, एकदम उहाँ यस्तो उस्तो भनेर गुणगान खुब गाइन्छ। त्यो चाहिँ वाहियात के, त्यो गर्दैन। जिउँदैमा गर्नु नि, जिउँदैमा त्यसको एउटा रेस्पेक्ट गर्नु, त्यो कलाकारले कसरी आफ्नो जिन्दगी बिताइरहेछ। कतिपय कलाकारहरूको त लास उठाउने पैसा नभएर हामीले प्रोग्राम गरेर पनि उठाएको छौँ। कतिपय एउटा च्यानकुल्टु च्यानकुल्टु झ्याइँ गर्ने बाजा भन्ने एउटा लालबहादुर खाती भन्ने उहाँ बित्ता र सुन्दर श्रेष्ठ, कतिजना गायक कोइली दिदी माथिमा पनि उहाँ बित्दाखेरि पनि कस्तो गाह्रो भयो, लास्ट अन्तिममा लास उठाउन पनि गाह्रो भयो पैसा नभएर भने यो सरकारले चाहिँ हेर्दैन कि यो काममा चाहिँ एकदम ध्यानै दिएको छैन। त्यो कलाकारहरू देशका गहना हुन् भन्न चाहिँ भन्ने, तर कलाकारहरू कसरी बाँचेको छन्, कसरी तिनीहरूले जिन्दगी बिताएछन्, उनीहरू त एउटा स्वच्छ कलाकार हो नि त, नेता होइन नि। उनीहरूले कतैबाट नि गाए पैसा पाउने हो, नत्र छैन। वाद्यवादनहरू कति ठुला ठुला छन् यहाँ, सङ्गीतकारहरू कति राम्रा राम्रा छन्, पुराना सङ्गीतकारहरू नयाँ पनि। जे होस्, यो सङ्गीतमा आफ्नो जिन्दगी बिताउनुभएका सम्पूर्ण कलाकारहरूलाई बाँचिन्जेलै सरकारले हेर्नुपर्छ। बाँचिन्जेलै उनीहरूलाई जिउँदैमै उनीहरूलाई रेस्पेक्ट, उनीहरूलाई एउटा मान दिन सक्यो भने हाम्रो देशले पनि केही गर्न सक्छ। होइन मरेको दिनमा मात्रै 13 दिनको दिनमा फोटो झुन्ड्याएर माला लगाएर उहाँ यस्तो थियो र उस्तो थियो भनेर फुल चढाएर श्रद्धाञ्जली दिनुभन्दा नगरेकै राम्रो।
हजुर
बाँचेको बेलामा उसलाई सेवा सत्कार एउटा रेस्पेक्ट गर्नुपर्छ म भन्छु, किन उसको आत्माले खुसी होस् न।
हजुर,
मरेपछि के फाइदा भने उसको गुणगान गाएर के फाइदा, फोटो टाँगेर एउटा फुलमाला लगाइदिएर के फाइदा, उसको विषयमा बोलेर केही फाइदा छ त? दुःख पाएर मर्ने बेला मर्यो, त्यो चाहिँ नहोस् भनेर सरकारलाई चाहिँ म यही नै भन्न चाहन्छु।
म तपाईँलाई एक दुईवटा गीत सुनाइदिनु होला भनेर आग्रह गर्छु।
ए अब के सुनाइदिउँ त? सबभन्दा पहिला एउटा भजन भगवानको, अनि त्यसपछि अरू गीत सुनाइदिन्छु। मन मन्दिरको देव तिमी हौ, म हुँ तिम्रो प्रेम पुजारी। मन मन्दिरको देव तिमी हौ, म हुँ तिम्रो निर्गुण दाता मन मन्दिरको देव तिमी हौ, म हुँ तिम्रो प्रेम पुजारी। माधव केशव कृष्ण मुरारी, गोपीजन वल्लभ रास बिहारी। माधव केशव कृष्ण मुरारी। कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई। खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। आउँछ जुनेली रात यहाँ जुन लिएर, जान्छ अस्तै साँझमा दिलै खोपेर। कतै बसु यहाँ अब एक्लै रोएर, यो मेरो मायालाई। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झै आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई।
हजुरले हार्मोनियम बजाउनुहुन्छ नि हैन?
अलिअलि। सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। मायालु आयो निकान्छ फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया। सिरीमा सिरी निकान्छ बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। मायालु आयो निकान्छ फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया। उकालो जनको के चिसो पानी गगन पाते पिउला, फुल गाँथेर देउतालाई जिउला, जोबन कसलाई दिउला। बाढीमा आयो नि कान्छा मर्स्याङ्दी गङ्गा, वारी है पिपल पारी बर सुन मेरो निर्माया। नमरी बाँचे नि कान्छा कालले साँचे, यो माया लौला जनमभर सुन मेरो निर्माया। सिरीमा सिरी नि कान्छा बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया। मायालु आयो नि कान्छा फल रहँदै, नबोले पनि हाँसन सुन मेरो निर्माया, सुन मेरो निर्माया, सुन मेरो निर्माया। यो मैले गाएको 35 वर्ष भयो।
हजुर।
यो सबै गीतहरू, यो अहिले भजन मात्रै अहिले भर्खर हो होइन, यो तिनटै गीत गाएको 35 वर्ष भयो भनेपछि कति पुरानो गीत होला त।
हजुर। तपाईँ अनि बेला बेलामा त्यो पुरानो गीतहरू सुन्दै हुन्छ नि, अब पहिलाको आफ्नो सम्झनाहरू हुन्छ नि त ताजा।
त्यति बेला अब नारायण गोपाल दाईसँग मैले यो गीत गाउँदाखेरि अब हामी दुईजना दुईवटा माइक राखेर वरिपरि म्युजिसियनहरू राखेर गाउँदाखेरि कस्तो एकदमै के हुन त गीत त 3 टेकमै ओके भयो लाइभ गाउँदा पनि, तर कहिले कसले बिगार्ने कहिले कसले फेरि सुरुवातै माथिदेखि गाउनुपर्ने के फेरि। अहिले पो ट्र्याक भए अलिअलि म्युजिकहरू पहिला नै हुन्छ, थोरथोरै गाए नै हुन्छ। त्यति बेला त सुरुवातै गर्नुपर्ने पहिलादेखि नै।
हो।
त्यही भएर रमाइलो पनि हुन्थ्यो एक किसिम। ठुलो कोठामा सबै म्युजिसियनहरू राखेर माइक राखेर दुईजना सिङ्गरहरू छेउछेउमा बसेर गाउँदा रमाइलो हुन्थ्यो।
अब अहिले त सबै छुट्दै छुट्दै जाँदाखेरि तै पनि आफूलाई त एकदमै तपाईँले खुसी हुन्छ नि, यसमा इङ्गेज त गराइराख्नु भएको छ। त्यो बेलाको सङ्गीतको क्वालिटी सायद त्यही भएर पनि राम्रो थियो होला।
धेरै मेहनत हुन्थ्यो नि बहिनी, धेरै मेहनत भएको हुनाले धेरै राम्रो हुन्थ्यो। फिलिङ साथ गाउनु पर्थ्यो। गाउँदा गाउँदा हाम्रो वर्डिङहरू बाई हार्ट हुन्थ्यो, किनभने धेरै प्र्याक्टिस गरेपछि त वर्डिङहरू पनि बाई हार्ट हेर्नु पर्दैन थियो।
एउटा गीतको तयारी चाहिँ कति समय हुन्थ्यो?
15 दिन 20 दिन।
हजुर। अनि रेकर्डिङ गर्दा कति टेकसम्म खाइन्थ्यो त?
मेरो त धेरै त जाँदैन थियो, 3 टेक 4 टेकमा ओके भइहाल्थ्यो।
हजुरको सिङ्गल चाहिँ त्यस्तो हुन्थ्यो होला होइन? अब जस्तै युगल गर्दा
तर मान्छेको माया गाउँदा चाहिँ 11 टेकमा ओके भएको एकै दिनमा।
त्यो एकै दिनमा रेकर्ड भयो?
त्यो गीतहरूको बानीले गर्दा अहिले सजिलो लाग्छ मलाई रेकर्डिङ गर्न, किन त्यति बेला हामीले धेरै दुःख गरेर गएको, अब अहिले चाहिँ अब सजिलो छ।
हजुर हजुर। अब अहिलेसम्म पनि गाइराख्नु भएको छ, हामीले पछि पछिसम्म नि तपाईँलाई गाइरहेको देख्न पाऊँ।
हस्, बहिनीहरूको शुभकामना लागिराखोस्। बहिनीलाई मेरो धेरै धेरै आइदिनु भयो श्रोताहरू समक्ष मेरा गीतहरू, मेरा गीतका यात्राहरूको एउटा स्मरण के मैले सुनाउन पाएँ, त्यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद।